पनि मानौँ कि यत्रो विधि कुशासन थियो यो देशमा, यत्रो विधि दुईवटा मेजर पार्टीहरू जो एउटा सत्तामा जाँदा अर्को प्रतिपक्षी बस्नु पर्थ्यो सामान्यतया होइन, एउटा त्यो सामान्य नर्म समेत बिचरा उहाँले यसरी मिल्नु भयो, प्रतिपक्षी पक्षविहीन बनाइदिनु भयो, सङ्कट त्यतिखेर सिर्जना भएको थियो। तर यस्तो हुँदाखेरि पनि कुन त्यस्तो शक्ति थियो जसले उहाँलाई टिकाको टिकाइ गर्यो क्या? यदि हामी षड्यन्त्र सिद्धान्त मान्ने हो भने त्यसो भए त जसले यत्रो यी यदि काँचा केटाकेटी भनेर मान्ने हो र उनीहरूलाई उफारेको हो भन्ने मान्ने हो भने त्यस्तो कुनै शक्ति पनि त थियो होला जसले उहाँले टिकाको टिकाइ गर्यो। त्यसरी त्यो कुशासन, त्यो ज्वरो त्यहाँ थियो। त्यो हाम्रो दलहरूभित्रको अलोकतन्त्र होइन, पटक पटक एउटै मान्छे दोहोरिएको छ, दोहोरिएको छ। तिनवटा अनुहार, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा होइन, यसरी उहाँहरूले खाइराख्नु भएको छ। र त्यो पार्टी त्यो मृत प्राय म कुनै एउटा पार्टीलाई भन्दिनँ, तर यो बिचमा मैले कुनै नेताको, नेपाली कङ्ग्रेसको दुईवटा महामन्त्रीको केही केही आएको भए कुनै पार्टीमा कुनै पनि रियलाइजेसन थिएन। हामीले त्रुटि गरेका थियौँ, यो त्रुटिबाट अब हामी सचेनौँ भने हाम्रो सिद्धिने बाहेक अर्को बाटो छैन। नयाँ पुस्ताले कि त यो पार्टीहरूमै ओभरअल गर्छ, हाम्रो पार्टीहरूलाई सच्याउँछ, यदि त्यो पनि हुन सकेन भने अर्को केही बाटो त खोल्छ खोल्छ, हामी प्रजा परिषदभन्दा अर्को एउटा ठाउँमा पुग्छौँ भन्ने खालको कहीँ कतै छैन। चक्कमन्न सन्नाटा आयो र अहिले त कस्तो भने हामी उठ्छौँ, हामी ढलेका छौँ तर के गरेका छैनौँ, मरेका छैनौँ, हामी उठ्छौँ भनेको छ। त्यो भवनभन्दा ठुलो झन्डा राखेको छ, त्यो झन्डा त आस्थाको झन्डा हो नि त, कसरी अहङ्कारको झन्डा हुनु पुग्यो? त्यो त आस्थाको झन्डा थियो, साह्रै मान्छेले प्रेमले छोएको झन्डा थियो। र अरू अरू पार्टीको पनि कुरा गर्छु म, यो खालको अहङ्कार चाहिँ कहाँबाट सिर्जना भयो, त्यसको जरोमा पुग्यो। र दल सुधारको लागि तपाईँले आज अहिले लाग्नु भएन यहाँ पार्टीका सम्बन्धित मान्छेहरू भने त्यो अबको उहाँहरू केहीले त खाइसक्नुभयो, आफ्नो बनाइसक्नुभयो, तपाईँहरूको चाहिँ पालो आउँदैन। त्यो पालो नआउने बाटोतिर लाग्ने कि यदि होइन यो समाजमा हाम्रो पनि समय आउँछ, हामीले पनि नेतृत्व गर्नुपर्छ, हामीसँग पनि एजेन्डाहरू छ भन्ने हो भने त्यसको लागि तुरन्तै लाग्नुपर्छ। धेरै षड्यन्त्र सिद्धान्त खोजेर चिनले गर्यो कि अमेरिकाले गर्यो कि भारतले गर्यो कि कसले गर्यो गर्यो, तर यसो हेर्दाखेरि यो कम्युनिस्टहरूले भन्छ नि आन्तरिक पक्ष प्रधान हुन्छ भन्ने, शास्त्रमा त पहिले थियो, पुस्तकालय जले भन्ने फोटोमा चाहिँ पुस्तकालय कसले पढेको चाहिँ थाहा छैन। एउटा रसियन एउटा उखान रहेछ, पुस्तक जलाउनु त अपराधै हो, तर त्योभन्दा ठुलो अपराध चाहिँ पुस्तक नपढ्नु हो भनेर कि त्यो कति त्यस्ता अपराध पो गरियो। त्यो अपराध गर्ने भन्दाखेरि चाहिँ हामीले गलत छ, तर के गर्नु, अब उहाँ बसिराख्नु भएको छ। अब अस्ति 2 दिन अगाडि चाहिँ गोदावरी एउटा पास गरेर उहाँलाई त झन्डै झन्डै सी जिनपिङ जस्तो अब कति वर्ष उहाँले चाहनुहुन्छ, चाहे जति खान पाउनुहुन्छ भन्ने टाइपले पास गरेर आएको, 2 दिनपछि स्थिति अर्कै छ। यति पनि हाम्रो चाहिँ एउटा छ नि, म एमालेलाई बढी भन्दै गएछु, कङ्ग्रेस र माओवादीको त्यो सब डिग्री मात्रै तलमाथि उस्तै हो, सेम तिनवटा पार्टीको यो ठाउँबाट चाहिँ दल सुधारकोमा गइएन भने हामी कुनै पनि यो यस्ता छलफलहरूबाट हामी नयाँ निचोडमा पुग्दैनौँ र एउटा केही नयाँ षड्यन्त्र सिद्धान्त एउटा बन्छ। अनि घुमिफिरी हाम्रा हिजोका कुशासनहरू, हिजोको नेतृत्वको अयोग्यतालाई हामीले घुमिफिरी अयोग्यतालाई ठप्प लगाउनलाई केही काम हुँदैन। Thank you.